भित्रबाट गोली पड्केको हो कि होइन, तर मान्छे डङडङ्ग ढल्या छ। मान्छे ढलिसकेको छ रोडमा, पछाडिबाट पल परेको छ, अगाडिबाट आएको गोलीको पछाडि पल पर्छ त होइन, तर पछाडिबाट चोक्टै उडेर गएको छ। फलानाको घर डढाइदिएछ नि, फलानाको त फलानालाई यसरी कुटेछ नि, फलाना प्रधानमन्त्रीलाई यसरी लखाटे नि है, हा हा गरेर हाँस्नेहरूको पनि लेखिराख्नुहोस्, दिन चाँडै आउँदैछ। बच्चाको टाउकोमा जब गोली हानेको त्यो हामीले सामाजिक सञ्जालमा देख्यौँ नि, हामी भगवान्यौँ, हामी रुन थाल्यौँ, हाम्रो बच्चा पनि भोलि यसरी नै मार्छ भनेर गाउँ गाउँबाट ढुङ्गा मुढा गर्दै सबै निक्लिया हो नि त। कसैले हतियार बोकेर पुलिसलाई बुझाउन गएको छ, कोही हतियार बोकेर नाचिरहेको छ रोडमा होइन, कोही सरकारी प्रहरी गाडी धकालिरहेछ, कोही नफुटाल भनिरहेछ। त्यो नफुटाल भन्नेलाई त्यो एउटा भाइले एकजना ढलेपछि अर्कोलाई हुँदैन हुँदैन भनेको छ, उसलाई पनि गोली हानेर ढालेको छ। त्यो चाहिँ निगरानी हुन पर्यो कि प्रत्येक क्यामेराले भित्रबाट हान्यो या बाहिरबाट हान्यो। हुलदङ्गामा पनि कसैले गोली बोकेर आएर हान्यो कि। परिवर्तनको नाममा यतिसम्मको देशमा ठुलो विनाशकारी ल्याउन चाहिँ मिल्दैन। पुलिस चौकी ध्वस्त पारेको छ, सर्वोच्च अदालत ध्वस्त, न्यायाधीशहरू कता हो थाहा छैन, कर्मचारी कता हो थाहा छैन। अहिले अस्त व्यस्त बिचरा जिल्ला अदालतको बाहिर ट्रेन टाँगेर बिचरा होइन, मान्छेको मुद्दा होला, कोही मान्छे जेल गएको होला, ती निक्लिन बाँकी थियो होला। हाम्रो नेपाल सकाउनको लागि विदेशीलाई हामीले गाली गर्छौँ, विदेशीले यस्तो गर्यो त्यस्तो गर्यो। हाम्रो नेपाल अरूले जे गर्यो गु खायो भनेर हामी गु खाने हो त भने, अरूले घुसपेट आएर ठोक्यो भनेर हामी पनि आक्रोशित हुने हो त। कसरी भयो के भयो यसको छानबिन त होला नि।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपाल तान्त्रिक झाँक्री सङ्घमा छौँ र हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि तपाईँहरूले असाध्यै धेरै रुचाउनु भएको सबैसँग चाहिँ एकदमै धेरै घुलमिल हुन सक्ने एकदमै ठुलो समाजसेवी र अरूको जीवनमा चाहिँ जीवनदान दिन सक्ने एकदमै विशिष्ट व्यक्तित्व प्रकाश भुजेल गुरु हुनुहुन्छ। गुरुसँग चाहिँ आज हामी पछिल्लो समयका समसामयिक विषयमा कुराकानी गर्नेछौँ। गुरुलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार नमस्कार, जय सर।
अब यो पछिल्लो अवस्थालाई कसरी हेर्नु भएको छ गुरु हजुरले?
यो पछिल्लो अवस्थालाई हामीले बुझ्दा सोच्दाखेरि एकदमै दुःखमय घटना भएको छ। यो देश आज शोकमा भनौँ न, आज एकदम दुःखमा पुगेको छ। कसैको नजिकै आएको महान चाड दसैँ जस्तो होइन, यसो छठ पर्वको क्रममा होइन, आफ्नो आमा बुवासँग बसेर खाने चाहना, दाजुभाइसँग घुम्ने, राम्रो लगाउने होइन, इन्जोय गर्ने समय थियो। तर यो समयले कहाँबाट कहाँ पुर्यायो थाहा नै छैन। एकैचोटि हावा आयो, टप्प आयो, काल फुत्त लिएर गयो भने जस्तो भएको छ। हामीलाई सपना जस्तो लागेको छ। यो सपनालाई अहिले मान्छेले मजाक ठानिरहेको छ। म चाहिँ के भन्छु भने यो सपना मजाक नठान्नु होला। कसैको ठुलो जनधनको क्षति भएको छ, मेरो भएन गलल्ला हाँसिरहेको छन्, स्याबास भनेर मान्छेलाई पार्टी दिएर होइन, फलानाको घर डढाइदिएछ नि, फलानाको त फलानालाई यसरी कुटेछ नि, फलाना प्रधानमन्त्रीलाई यसरी लखाटे नि है, हा हा गरेर हाँस्नेहरूको पनि लेखिराख्नुहोस्, दिन चाँडै आउँदैछ। पालोको पैँचो हो, समय फेरि पनि दैवको झटारो जसलाई पनि लाग्न सक्छ। कालले बच्चा ठुलो बुढो सानो भन्दैन। मलाई जहाँसम्म लाग्छ यो गर्न नहुने काम गरेको छ र मकै खाने कालु होइन, जस पाउने के भालु भन्ने जस्तो या गर्ने दुःख गर्ने एउटा छ, खाने अर्को भयो होइन। यहाँनिर एउटाले आन्दोलनको नाममा शीर्षे लिएर आउनुभयो, भ्रष्टाचारी र देशको अत्याचार र अत्याचारको निम्ताउनको लागि एउटाले एजेन्डा उठाएर ल्याउनु भयो, तर बिचमा हाइज्याक गरेर म फलाना हुँ भनेर कसै कसैले आफूमाथि पर्नको लागि यतिसम्मको रणनीति गरे कि हामी दिउँसै बेहोस भएको जस्तो, निन्द्रामा छु जस्तो आलाकाँचो नै बनायो क्या। यो संसारलाई हेर्दा हेर्दै कहाँबाट कहाँ पुर्यायो थाहा नै छैन।
भनेपछि यो जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ अब 24 घन्टामै सरकार नै परिवर्तन हुन पर्यो। यो तपाईँले अघि भन्नुभयो हाइज्याक भनेर धेरैले त्यही भनिराख्नु भएको छ। जेनजी पुस्ताको यो जुन खालको क्रियाकलाप छ यसलाई कतिले सकारात्मक भन्नुभएको छ, कतिले नकारात्मक भन्नुभएको छ। अब हजुर अब एउटा गुरु हुनुहुन्छ, हजुरले धेरैजनालाई जीवनदान दिनुभएको छ। मैले तपाईँको बारेमा धेरै कुरा भनिराख्नै पर्दैन, दर्शकहरूलाई थाहा छ। कस्तो लागेको छ गुरु यो जेनजी आन्दोलन कस्तो रह्यो, कस्तो लाग्यो र जेनजी पुस्ताले गर्न लागेको यो परिवर्तनको बारेमा थोरै भनिदिनुहोस्, अथवा के हो, सही हो गलत हो, के छ?
परिवर्तनको नाममा विकासको नाममा विनाश हो। जेनजी पुस्ताले हिजोदेखिबाट हामी सबैले भोग्दै आएको अप्ठ्यारो आपद विपदहरू थियो।
हामीले जे जस्तो भए पनि त्यसलाई सहेर बसिरहेका थियौँ र परिवर्तनको नाममा यतिसम्मको देशमा ठुलो विनाशकारी ल्याउन चाहिँ मिल्दैन, चाहे जोसुकै होस्। यो हाम्रो नेपालको सम्प्रदाय आज 150 वर्ष पुरानो, 150 वर्ष पुरानो धरहरा भनौँ न, हाम्रो सिंहदरबार, त्यो सिंहको नेपाली मात्र नभई अन्तर्राष्ट्रियहरू विदेशबाट होइन, विदेशबाट घुम्न आउने टुरिस्टहरूले होइन, त्यो ठाउँको यति मान्यता थियो। राजा महाराजा जिजु बाजेको पालमा त्यो अङ्ग्रेजहरूसँग लडाइँ गरेर हाम्रो बाउबाजे कसैको दास बनेनन् क्या, भाला खुकिरी लिएर गढी गढीमा बसेर चाहिँ हिजो अङ्ग्रेजसँग लडेर बचाएको त्यो सिंहदरबारलाई 1 घन्टा 24 घन्टा नबित्दा जलाए। त्यो हामी मुटुमाथि ढुङ्गा राखेर हाँस्न परेको छ भनेको जस्तै आज हामीलाई परिवर्तन आए, तर खोइ के को परिवर्तन आए? त्यो आगोले शमशान घाट बनाए। ती हिजोका सम्प्रदायहरू, मलाई एउटा भगवान्प्रति विश्वास के लाग्छ भने सिंहदरबार अगाडि राखेको सिंहदरबार आगो बल्दै थियो, तर त्यो सिंहमा राखेको झन्डा फरफराउँदै थियो। मैले यसो सम्झेँ, सत अझै छ, तर तिमीले मलाई सयौँचोटि ढाल, तर म ढल्नेवाला छैन, म सिंह हुँ, सिंहदरबार हुँ भनेर त्यो सिंहदरबारको अगाडि राखेको सिंहको हातमा भएको राष्ट्रिय झन्डा फरफराइरहेको थिएँ। ती नेपाली दाजुभाइहरू, ती घुसपेटी दाजुभाइहरूले गएर छतमा गएर झन्डा खिचेर झन्डाको यति बदनाम निकालेर च्यातेको छ, आगोमा फालेको छ। हिजो राजनीतिको झन्डा देख्दा डराउन पर्थ्यो भने आज राष्ट्रिय झन्डा देख्दाखेरि डराउन परेको छ। घरमा कोही नचिनेको मान्छे आयो भने मार्ला कि के गर्ला कि भन्नु परेको छ। पुलिस चौकी ध्वस्त पारेको छ, सर्वोच्च अदालत ध्वस्त, न्यायाधीशहरू कता हो थाहा छैन, कर्मचारी कता हो थाहा छैन। अहिले अस्त व्यस्त बिचरा जिल्ला अदालतको बाहिर ट्रेन टाँगेर बिचरा होइन मान्छेको मुद्दा होला, कोही मान्छे जेल गएको होला, ती निक्लिन बाँकी थियो होला, कोही मान्छे निर्दोषमा फसेको मान्छेको सुनाइ हुन लागेको थियो होला, कसैको घर जग्गा लिलामी भन लागेको थियो होला, कतिको चाहिँ होइन कतिको चाहिँ देश विदेशको सहयोग होला, कतिको मुद्दा मामला होला, त्यो सबै आज नष्ट बनाएको छ। यतिसम्मको नष्ट कि एउटा कम्प्युटरमा सेभ भएको शुद्ध कम्प्युटर शुद्ध जलाएको छ भने कतिसम्मको कतिले भ्रष्टाचार गरे, कतिको फाइल थियो होला, कतिले नराम्रो काम गरेको थियो, आज कुनै चिज पनि छैन, सबै चिजलाई खरानीमा परिणत गरेको छ भने यो चिजमा म घोर घोर अपमान गर्छु। किनकि जेनजी पुस्तालाई म मान्छु, म नि आफै जेनजी हुँ, एउटा युवा भएको कारणले गर्दा, तर यतिसम्म कुन चाहिँले गर्यो, कुन घुसपेट गर्यो, यसको छानबिन चाहिँ सरकारले गर्नुपर्छ।
जस्तो अब अहिले नेपाली सेनाले पनि खोजी खोजी चाहिँ उहाँहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ, यो चाहिँ सही हो नि होइन?
म फेरि यो कुरा पनि भन्छु, हो कारबाही गर्नु राम्रो हो, म बुझ्छु, तर हिजो आन्दोलनमा यदि नबोलाएको भए तिनीहरू जाने थिएन होला नि त। आन्दोलनमा बोलाउनेको पहिला उसलाई ल्याएर यहाँ टेकाउनु पर्यो नि, किन बोलायो र के गर्न लगायो होइन? आन्दोलनको भिडमा 1000 जनाको भिडमा एउटाले हान्यो भनेर सबैले गएर हान्ने त होइन नि, एउटाले गएर जलायो भने त सबैले गएर त जलाउँदैन नि।
होइन होइन।
तर सम्बन्धित मान्छेलाई मात्र हेरियोस्, त्यो पार्टीगत हो कि त्यो कुनै व्यक्ति हो कि कुनै जेनजी नै हो कि, त्यो सबै त नहेरिकन त्यत्तिकै लगेर मान्छेलाई थुन्न त पाइँदैन नि होइन? कसैले हतियार बोकेर पुलिसलाई बुझाउन गएको छ, कोही हतियार बोकेर नाचिरहेको छ रोडमा होइन, कोही सरकारी प्रहरी गाडी धकालिरहेछ, कोही नफुटाल भनिरहेछ। त्यो नफुटाल भन्नेलाई सिंहदरबार अगाडि गोली जब गोली हानेको मैले हेरिरहेको थिएँ, म त्यतिखेर इन्डियाबाट म रातारात नेपाल आउँदै थिएँ, मैले हेरिरहेको थिएँ त्यो लाइफमा भित्रबाट गोली पड्केको हो कि होइन, तर मान्छे डङडङ्ग ढल्या छ, मान्छे ढलिसकेको छ रोडमा, पछाडिबाट पल परेको छ, अगाडिबाट आएको गोलीको पछाडि पल पर्छ त होइन, तर पछाडिबाट चोक्टै उडेर गएको छ, तर मान्छे ढलेको छ। तर त्यो एउटा भाइले एकजना ढलेपछि अर्कोलाई हुँदैन हुँदैन भनेको छ, उसलाई पनि गोली हानेर ढालेको छ। त्यो चाहिँ निगरानी हुन पर्यो कि प्रत्येक क्यामेराले भित्रबाट हान्यो या बाहिरबाट हान्यो। हुलदङ्गामा पनि कसैले गोली बोकेर आएर हान्यो कि जस्तो मलाई त्यो महसुस लागेको छ। हाम्रो नेपाल सकाउनको लागि विदेशीलाई हामीले गाली गर्छौँ, विदेशीले यस्तो गर्यो त्यस्तो गर्यो, हाम्रो नेपाल अरूले जे गर्यो गु खायो भनेर हामी गु खाने हो त भने, अरूले घुसपेट आएर ठोक्यो भनेर हामी पनि आक्रोशित हुने हो त। कसरी भयो के भयो यसको छानबिन त होला नि, निकाय होला नि। अब हाम्रो सुशीला कार्कीजी अहिले प्रधानमन्त्री हुनुभएको छ, कुलमान घिसिङज्यू मन्त्री बन्नु भएको छ, हरेक मन्त्रीज्यूहरू आउनु भइसकेको छ। अब उहाँहरूले गर्ने हो जे जे गर्ने हो। अनि म यति पनि भन्छु कि मृतकलाई मात्र होइन, घाइतेलाई पनि राहत हुन पर्यो। घाइतेलाई उपचारले मात्र पुग्दैन, आफ्नो जिन्दगीकै ज्यान आफ्नो बाउआमालाई छाडेर कोही मान्छे बाटोमा हिँड्ने पनि सोझा पनि परेको छ। यसको चाहिँ नेपाल सरकारले मृतकलाई मात्र होइन घाइतेलाई पनि दिन पर्यो।
जस्तो जेनजी पुस्ताको नाममा घुसपेट त पक्कै पनि भएको छ, त्यो पार्टीका धेरै व्यक्तित्वहरूलाई पनि हामीले देखेका छौँ। तर यो जेनजी पुस्तालाई अहिले धेरैले गाली गरिरहेका छन् कि जेनजी पुस्ताले त नेपालै सकाए भनेर भन्छन्, यो कतिको सत्य हो जस्तो लाग्छ?
अब उनीहरूलाई दोष लाउनुहुन्न है, धेरै उनीहरूलाई दोष लाउनुहुन्न। हिजो सिडिओ कार्यालयबाट जारी भएको छ, उनीहरूले बकाइदा साथ हामीले यो कार्यक्रम गर्नको लागि स्वीकृति मागेको छ। स्वीकृति मागेपछि स्वीकृति बकाइदा साथ दिएको छ। कार्यक्रम गर्ने समय स्थान सबै तोकिएको छ, कहाँबाट कहाँसम्म। तर त्यो समय पनि तोकियो, त्यो कार्यक्रम दिन पनि तोकियो, तर उहाँहरूले थाहा थिएन कि गोली मात्र नचलेको भए यतिसम्मको हुलदङ्गा हुने नै थिएन। यो म चाहिँ यति ढुक्क, म चाहिँ यति भनिदिन्थेँ कि त्यो बच्चासम्म बच्चाहरू नमारेको, त्यहाँ गोली हानेर मान्छे नमारेको मात्र भए यतिसम्मको समस्या, यतिको समस्या भोग्नै पर्ने थिएन कि आज नेपालले। किनकि गाउँ गाउँबाट किन आए मान्छे, किन ठाउँ ठाउँमा आगो लगाए, किन ठाउँ ठाउँमाबाट चाहिँ गाउँबाट मान्छे आउनु भने बच्चाको टाउकोमा जब गोली हानेको त्यो हामीले सामाजिक सञ्जालमा देख्यौँ नि, हामी भगवान्यौँ, हामी रुन थाल्यौँ, हाम्रो बच्चा पनि भोलि यसरी नै मार्छ भनेर गाउँ गाउँबाट ढुङ्गा मुढा गर्दै सबै निक्लिया हो नि त। मेरै वरिपरि बस्ने, यता गठेटारो वरिपरि बस्ने, यता मनारा बस्ने, घर पछिकै 5 जना गएको छ भने 3 जना गएको छ एउटा घरबाट, एउटा घरबाट। मैले शुद्ध सम्झाउन सकेको छैन मेरो बुढीलाई, मेरो छोरीलाई, मेरो परिवारहरूलाई मैले सम्झाउन सकिनँ। रुन्छन् घुवा घुवा, नजाउ न बाबा भन्दा हामी कुनै तोडफोड गर्न गएको होइन, कुनै हुदलङ्गा गर्न गएको होइन, हाम्रो न्याय पाउनको लागि जाने हो। हामी अरूले जस्तो के जलाउला, के फुटाल्ला, के गर्ला त्यो हामीलाई मतलब छैन। हामी शान्तिपूर्वक आन्दोलनमा हामी हेर्न जान्छौँ भनेर रुँदै रुँदै आँसुको धारा बगाएर गएको छन्। अब त्यस्ता बच्चाहरूलाई आक्रोश बनाएको छ नि त्यो भिडियोहरूले। त्यो भिडियो सायद नहालिदिएको भए होइन, मर्यो नहालिदिएको यदि सरकारले के गर्थ्यो कसो गर्थ्यो त्यो आफ्नो ठाउँमा थियो। तर त्यो भिडियोले गर्दा धेरै नेपाली रोए, विदेशमा बस्नेले के हेरेर बस्या गर भन्ने भए। यहाँ एकदमै आगोमाथि आगो थप्ने, आगोमाथि आगो थप्ने। आज एउटा एमाले लड्यो, अर्को काङ्ग्रेस लड्यो भनेको छ, अर्को माओवादी लड्यो भनेको छ, अर्को रासपा लड्यो भनेको छ, स्वतन्त्र लड्यो भनेको छ। तर कोही लडेको होइन क्या, नेपाली लडेको। चाहे जोसुकै पार्टी लड्योस्, तर हामी नेपाली लडेको, हाम्रो इज्जत हामीले गुमाएको।
हेर्नुहोस् त, आजसम्मको डाटा हेर्ने हो भने 73 जनाभन्दा बढी चाहिँ नेपालीहरूको मृत्यु भएको छ, अर्थात् जेनजीहरूको मृत्यु भइसकेको छ।
अझ मलाई जहाँसम्म लाग्छ 73 मात्र होइन, हिजो मात्र एकजना दुईजना हिजो पनि मर्नुभयो क्यारे।
हो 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 हो
त्यो हस्पिटलमा उपचार गरिरहेको अझै पनि खतरा छ। भनौँ न 24 घन्टाको बिचमा, 2 घन्टाको बिचमा, लगभग 2 घन्टाको लडाइँ त हो नि, 3-4 घन्टाको त्यही 2-3 घन्टाको लडाइँमा 100 जनाभन्दा माथि मान्छेले ज्यान गुमाइसकेको छैन।
हो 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 2-3 घन्टाकै लडाइँ हो।
अझ कतिको कोमामा बसिरहेछन् बिचरा, कति उपचार गर्दैछन्। Not the joking है, यो कुरालाई जोक लिनुहुन्न। आज अझै ती बाउआमाले अझै आफ्नो कोख रित्ताएको छन्। त्यसैले म चाहिँ के भन्छु भने यस्तो लडाइँमा जाँदा, झगडामा जाँदा बरु सरकारसँग वार्ता गरौँ, वार्ता गरौँ, हामी पनि जान्थ्यौँ होला नि, वार्ता गरौँ, टेबल टक गरौँ।
हो।
चित्त नबुझेको कुरा अबको सरकारले त्यो ल्यायोस् क्या, हुलदङ्गा झगडा यस्तो लडाइँ गर्ने होइन क्या, टेबल टक वार्ता गरौँ, बसौँ होइन, के म चित्त बुझेन होइन, उसको समस्या के हो, यो समस्याको समाधान गर्नको लागि सरकारले त्यो माध्यम बनायोस्। यसरी आन्दोलन गर्न पाउने कुराहरूमा चाहिँ एकदमै बच्चालाई खेलबाड नहोस्, अरू कुरा बच्चा बच्चीको खेलबाड नहोस्। अहिले यहाँ 28 वर्षभन्दा मुनाडीको जेन्जी भनेको छ, त्यहाँ 60 वर्षको मान्छे गएको छ, 40 वर्षको मान्छे गएर हामीलाई यो चाहियो त्यो चाहियो मन्त्री चाहियो भनेर अहिले ढोका ढकढकाउँदै हिँडेको छ। त्यो त लाजै मर्दो कुरा हो। जेन्जी बनाउने भए बनाउन, 25-26 वर्षभन्दा मुनिका होइन युवा को छ त्यसलाई लगेर मन्त्री बनाउन, हामी त्यसमा खुसी छौँ। होइन भने यही समय, यही परिस्थिति, यही कुरालाई भोग्न पर्ने हो भने चाहिँ मैले यो कुरालाई।